घर बनाउँदा मेलम्ची र रोसी खोलाको बालुवा प्रयोग गर्दैमा त्यो बालुवा राम्रो र गुणस्तर हुन्छ त? तपाई आफैले बालुवाको गुणस्तर कसरी चिन्ने र बालुवाको मूल्य कति पर्छ यसको बारेमा बुझ्नुहोस्। घर बनाउँदा ढलान गर्दा, त्यस्तै प्लास्टर गर्दा अथवा यो इँटाहरू जोड्नको लागि मोटार मसला बनाउनको लागि चाहिँ बालुवाको धेरै नै प्रयोग गरिन्छ। र यदि बालुवाको गुणस्तर राम्रो भएन, त्यसमा माटो अथवा सिल्टहरू मिसिएको छ भने चाहिँ त्यो बालुवा राम्रो गुणस्तरको हुँदैन र यसले पछि अब प्लास्टरमा क्र्याक लाउने, त्यस्तै ढलानलाई कमजोर बनाउने यस्तो समस्याहरू आउँछ। र यो काठमाडौँदेखि वरिपरिको जुन यो एरिया छ यस्तो ठाउँमा चाहिँ विशेष गरी रोसी खोला, त्यस्तै अब यो मेलम्चीको बालुवा चाहिँ ल्याएर प्रयोग गरिन्छ। विशेष गरी यी ठाउँहरूमा राम्रो गुणस्तरको बालुवा पाउँछ भन्ने चाहिँ छ, तर तपाईँले यहाँबाट ल्याएको भन्दैमा यत्तिकै विश्वास गर्नु चाहिँ हुँदैन। यसको लागि तपाईँले आफैले पनि चेक गर्न सक्नुहुन्छ। तपाईँले ल्याएको बालुवा डबल वास, त्यस्तै अब क्रस स्यान्ड हो भने पनि तपाईँले यी विभिन्न तरिकाहरू अपनाएर चाहिँ आफैले बालुवाको गुणस्तर जाँच गर्न सक्नुहुन्छ। सबैभन्दा सजिलो तरिका भनेको चाहिँ तपाईँले अब आफ्नो हातहरू भिजाउने र अब त्यसमा चाहिँ तपाईँले बालुवाको केही स्याम्पल लिएर चाहिँ हातमा रगड्ने, मुठी पार्ने, त्यसपछि त्यसलाई छाड्ने। यदि अब बालुवा सफा छ भने चाहिँ सबै बालुवाले तपाईँको हात छोड्छ, तर यदि अब त्यसमा चाहिँ माटो अथवा त्यसमा सिल्टहरू मिसिएको छ भने चाहिँ तपाईँको हातमा अर्कै खालको कलर बस्ने यस्तो चाहिँ देखिन्छ। त्यसै गरी अर्को तरिका भनेको तपाईँले अब एक गिलास जति पानी लिने र त्यसमा चाहिँ केही मात्रामा अब बालुवा राख्ने र त्यसलाई राम्रोसँग नुन मिसाएर हल्लाएर त्यसलाई केही घन्टाको लागि छोड्ने र अब 1-2 घन्टापछि त्यहाँ हेर्दा बालुवा चाहिँ राम्रोसँग सेटल भएको छ, तल थिग्रिएर बसेको छ भने र माथिको पानी चाहिँ एकदम सफा छ भने त्यो चाहिँ अब राम्रो गुणस्तरको बालुवा हुन्छ। तर यदि अब केही माथि चाहिँ माटोको थिग्राहरू त्यहाँ तैरिएर बसेको छ भने त्यो चाहिँ नराम्रो गुणस्तरको, कम क्वालिटीको चाहिँ बालुवा हुनसक्छ। र अझै त्यसमा तपाईँले जैविक अशुद्धता छ वा छैन भनेर चेक गर्नको लागि चाहिँ तपाईँले त्यसमा अझै कास्टिक सोडा पनि हालेर चेक गर्न सक्नुहुन्छ। यसो गर्दा त्यसको रङ चाहिँ खैरो भयो, चेन्ज भयो भने चाहिँ त्यसको गुणस्तर राम्रो मानिँदैन, त्यसमा चाहिँ माटोहरू मिसिएको हुनसक्छ। यो चाहिँ तपाईँले आफैले घरमा चेक गर्न सक्नुहुन्छ भने अब ठुलो प्रोजेक्टहरूको लागि चाहिँ ल्याबमा लगेर बालुवाको फाइननेस मोडुलसहरू चेक गर्ने, त्यस्तै अब बल्किङ अफ स्यान्ड यस्तो खालको टेस्टहरू गरेर चाहिँ स्यान्डको गुणस्तर, बालुवाको गुणस्तर चाहिँ पत्ता लगाइन्छ। र अब बालुवाको मूल्यको कुरा गर्दा तपाईँले चाहिँ अब नर्मल्ली धेरैजसो जिल्ला दर रेट हेर्दा त्यहाँ चाहिँ तपाईँले पर क्युबिक मिटर, 1 मिटर क्युबको लागि चाहिँ तपाईँले 3000 त्यस्तै 3200 देखि चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अब डबल वास त्यस्तै अब क्रस स्यान्ड हो भने चाहिँ यसको मूल्य केही अझै बढी हुनसक्छ। र अब सबै यो लोड अनलोडहरूको तपाईँको चार्ज जोड्दा चाहिँ तपाईँले एक टिप्पर मगाउँदा करिब तपाईँले 20,000 जतिमा चाहिँ यो बालुवा पाउन सक्नुहुन्छ।